नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाहिँ हामीहरुको ठुल्ठुला गोदामहरुमा चाहिँ अथवा फ्याक्ट्रीहरुमा चाहिँ प्रयोग गरिने यानि कि गोडाउन अथवा गोदाम कनेक्सन वायरिङ डायग्राम चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र नयाँ साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब, पुराना साथीहरूले भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। गोदाम कनेक्सन चाहिँ हामीहरुको धेरै तरिकाबाट गर्न सकिन्छ, तर आज चाहिँ म तपाईहरुलाई चाहिँ एउटा यस्तो कनेक्सन सिकाउन गइरहेको छु जुन चाहिँ एकदमै सहज ढङ्गबाट तपाईहरुले गर्न पनि सक्नुहुन्छ र यो एकदमै उपयोगी पनि रहने गर्दछ। जसको लागि चाहिँ हामीलाई टु वे स्विचको मार्फतबाट चाहिँ हामीले यो कनेक्सन गर्न सक्छौँ। जस्तो म यहाँ तपाईहरुलाई देखाउनको लागि चाहिँ म अहिले यहाँनिर तीनवटा चाहिँ बल्बहरू बनाउँदैछु। तीनवटा बल्बहरूलाई चाहिँ हामीले कसरी कनेक्सन गर्ने भनेर म यहाँनिर सिकाउन गइरहेको छु। यो हामीहरूको बल्ब भयो। हामीहरूको तीनवटा बल्बको लागि चाहिँ हामीलाई चारवटा टु वे स्विच आवश्यकता पर्ने गर्दछ। हामीलाई थाहा छ टु वे स्विचमा भनेको हामीहरूको तीनवटा पोइन्टहरू हुने गर्दछ। जुन यो एउटा टु वे स्विचको तीनवटा पोइन्ट भयो, यो दोस्रो, तेस्रो, सँगसँगै हामीसँग अन्तिममा रहेको छ चौथो। यानि कि हामीहरूलाई तीनवटा बल्बलाई चाहिँ कन्ट्रोल गर्नको लागि चारवटा हामीलाई चाहिँ टु वे स्विचको आवश्यकता पर्ने रहेछ। बल्ब सञ्चालन गर्नको लागि फेज र न्युट्रल आवश्यकता पर्ने गर्दछ। सोही क्रममा हामी न्युट्रललाई टु वे स्विचको माथिल्लो पोइन्टमा इन गर्छौँ। सुरुमा सबै टु वे स्विचको माथिल्लो माथिल्लो पोइन्टमा चाहिँ हामी न्युट्रललाई चाहिँ कमन गर्छौँ। त्यसै गरी हामीहरूको अब दोस्रो नम्बरमा फेज हुन्छ। फेजलाई पनि हामी टु वे स्विचको चाहिँ तल तलको पोइन्टमा चाहिँ यसरी हामी लुप गरिदिन्छौँ, यानि कि कमन गरिदिन्छौँ। जति टु वे स्विच हामी थप्दै जान्छौँ त्यति नै बल्बहरूलाई पनि हामीले थप्न सकिन्छ। सोही क्रममा चाहिँ हामीहरूले फेज र न्युट्रललाई चाहिँ तल र माथिको पोइन्टमा हामीहरूले यसरी इन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीहरूले बल्बको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्ट टु वे स्विचको बिच पोइन्टबाट यसरी हामीहरूले तारलाई निकालेर हामीहरूले होल्डरको एउटा पोइन्टमा इन गरिदिने भने त्यही होल्डरको अर्को पोइन्टबाट चाहिँ हामीहरूले तारलाई ल्याएर अर्को स्विचमा चाहिँ हामीहरूले अर्को स्विचको बिच पोइन्टमा इन गरिदिने यसरी। त्यसै गरी तेस्रो लागि पनि दोस्रोको लागि पनि हामीहरूले सोही क्रमले बिचमा हामीहरूले जोइन गरिदिनुपर्छ दोस्रोको, यानि कि एउटै स्विचबाट चाहिँ दुईवटा पोइन्टमा चाहिँ हामीहरूले तारहरू दिनुपर्ने हुन्छ। त्यसै गरी हामीहरूको अब दोस्रो बल्बको लागि हामीहरूले अर्को पोइन्ट भनेको चाहिँ तेस्रो स्विचको बिच पोइन्टमा लगेर इन गर्छौँ भने तेस्रै स्विचको बिच पोइन्टबाट हामीहरूले तेस्रो होल्डर अथवा बल्बलाई चाहिँ हामीहरूले यसरी कनेक्सन गरिदिन्छौँ भने चौथो यानि कि लास्ट पोइन्ट हामीहरूले लास्ट स्विचबाट चाहिँ हामीहरूले यसरी लास्ट स्विचको बिच पोइन्टमा हामी यसरी दिने गर्दछौँ। हामीहरूले यसरी कनेक्सन गरिसकेपछि चाहिँ हामीहरू के हुन्छ भन्दाखेरि टु वे स्विच हामीहरूको चाहिँ बन्द अवस्थामा छ भने हामीहरूको स्विच यसरी माथि माथिको हामीहरूको सबै स्विचहरू एक आपसमा यसरी सर्ट हुन्छ। जब हामी यहाँनिरबाट अब गोदाममा इन गऱ्यौँ र अब हामीले यो स्विचलाई यसरी थिच्यौँ भने चाहिँ यहाँबाट हामीहरूको फेज यहाँ जान्छ र यहाँबाट हामीहरूको बल्बमा पुग्यो भने न्युट्रल हामीहरूको यहाँ सर्ट भइसकेपछि यहाँबाट न्युट्रल यो स्विचमा पुग्यो। सँगसँगै अब हामी दोस्रो स्विच स्थानमा पुग्यौँ भने चाहिँ यसलाई हामीहरूले थिच्यौँ भने चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ यसले पनि फेज पायो र यहाँ पनि फेज पायो। त्यस कारणले गर्दाखेरि यो बल्ब बल्न जाँदैन भने यो बल्बले चाहिँ हामीहरूको यहाँबाट फेज पायो भने यहाँबाट हामीहरूको न्युट्रल पाइरहेको हुन्छ। सँगसँगै अब यो स्विचमा पुगेर हामीले यो अन गरिसकेपछि यहाँनिर फेज पायो, यो बन्द भयो, यसले यतापट्टि फेज पायो, यो ओपन भयो भने यसले न्युट्रल पायो र हामी अन्तिममा गएर यसलाई यहाँ थिच्यौँ भने यो बन्द हुन्छ र हामी यता यतैबाट निस्किन सक्छौँ। यानि कि यसको कन्सेप्ट के हो भन्दाखेरि चाहिँ हामी यहाँबाट इन भएको स्थानबाट चाहिँ हामी पछि बन्द गर्नको लागि स्विच अफ गर्नको लागि चाहिँ त्यही इन भएको स्थानमा आउनु पर्दैन, इन गरेर चाहिँ हामी आउट पोइन्टबाट हामीले निस्किन सक्छौँ। यहाँबाट अन गर्ने, यहाँ निभ्छ, यो अन गर्दाखेरि यो बत्ती बल्यो, यो अन गर्दाखेरि यो निभ्यो, यो बल्यो, यो अन गर्दाखेरि यो बल्यो, यो निभ्यो, यो बल्यो र यो अफ गर्दाखेरि यो निभ्यो र हामी यताबाट बाहिर निस्किन सक्छौँ। यसरी चाहिँ हामीहरूको यो कनेक्सन गर्न सक्छौँ। हस् त साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो कृपया भिडियोलाई कमेन्ट, च्यानललाई लाइक, सब्सक्राइब भनी गर्न नभुल्नुहोला। हस् त धन्यवाद। आगामी दिनमा कस्ता भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद।